तपाई हामीले राष्ट्रिय परिचयपत्र कार्डका लागि आवेदन दिएको धेरै लामो समय भइसक्यो। लामो समयसम्म आवेदन दिएर बस्दा पनि राष्ट्रिय परिचयपत्र कार्डको नम्बर र राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ अझैसम्म नपाइरहेको अवस्था रहेको छ। यदि तपाईले पनि राष्ट्रिय परिचयपत्र कार्डको लागि आवेदन दिनुभएको धेरै लामो समय भइसक्यो तर राष्ट्रिय परिचयपत्र कार्डको नम्बर र राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ अझैसम्म पाउनु भएको छैन र राष्ट्रिय परिचयपत्र कार्डका लागि आवेदन दिँदाखेरि आवेदन स्लिप दिएको हुन्छ, त्यो आवेदन स्लिपमा आवेदन नम्बर हुन्छ र त्यो नम्बरबाट हामीले आफ्नो राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ अनलाइनमा सजिलैसँगले चेक गर्न सकिन्थ्यो। तर तपाईले आवेदन स्लिप हराउनु भएको छ र राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ आफ्नो प्रिन्ट भयो कि भएन र प्रिन्ट भएर सम्बन्धित निकायमा आयो कि आएन भनेर जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियोमा म तपाईलाई राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ हामीले आफ्नै मोबाइलबाट चाहिँ आफ्नो जन्ममिति, नागरिकता जारी मिति, यसै गरी चाहिँ नागरिकताको नम्बरबाट सजिलैसँग कसरी चेक गर्न सकिन्छ भनेर जानकारी दिनेछु। यदि तपाईँ यो युट्युब च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। यस्तै लेटेस्ट इन्फर्मेटिभ र ज्ञानवर्धक भिडियो चाहिँ तपाईले यो युट्युब च्यानलमा प्राप्त गर्न सक्नुहुनेछ। र तपाईलाई राष्ट्रिय परिचयपत्र कार्ड सम्बन्धी कुनै पनि जिज्ञासा छ भने यो भिडियोको कमेन्ट सेक्सनमा गएर तपाईले आफ्नो जिज्ञासा या कुनै पनि प्रश्न राख्न सक्नुहुनेछ। आगामी भिडियोमा म तपाईको जिज्ञासा र कमेन्टको समाधान गर्ने कोसिस गर्नेछु। र तपाईको राष्ट्रिय परिचयपत्र कार्ड बनेर तपाईले राष्ट्रिय परिचयपत्र कार्ड प्राप्त गरिसक्नु भएको छ र त्यो राष्ट्रिय परिचयपत्र कार्डमा कुनै पनि त्रुटि भएको छ र आफ्नो कार्ड सच्याउन चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन सेक्सनमा मैले राष्ट्रिय परिचयपत्र कार्ड कसरी सच्याउने भन्ने सम्बन्धीको भिडियो राखिदिएको छु। त्यो भिडियो हेरेर तपाईले केही फर्महरू फिलअप गर्नुपर्ने हुन्छ। ती फर्महरू फिलअप गरेर बुझाइसकेपछि आफ्नो राष्ट्रिय परिचयपत्र कार्डमा भएको त्रुटिहरू सजिलैसँग सच्याउन सकिन्छ। म मेरो मोबाइलको डिस्प्लेमा हामीले अनलाइनबाट कसरी आफ्नो राष्ट्रिय परिचयपत्र कार्डको नम्बर र स्ट्याटस चेक गर्न सकिन्छ भनेर सम्पूर्ण प्रोसेस गरेर देखाउनेछु। भिडियोलाई कृपया अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई एक लाइक गरी सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। भिडियो सुरु गरौँ। सबैभन्दा पहिले तपाई आफ्नो मोबाइल ल्यापटपको कुनै पनि सर्च बारमा जानुहोस् र सर्च बारमा गएर सिटिजन पोर्टल डोनी डिसिआर भनेर सर्च गर्नुहोला। सिटिजन पोर्टल डोनी डिसिआर भनेर सर्च गरेपछि नेपाल सरकारको Department of the National ID and Civil रजिस्ट्रेसन्सको एउटा वेबसाइट चाहिँ यहाँनिर देखिनेछ, जसको इन्टरफेस यस प्रकार रहेको छ, सिटिजनसिप, सिटिजनसिप पोर्टल्स भनेर। अब तपाईले आफ्नो कार्डको स्ट्याटस चेक गर्नको लागि, एनआइडी कार्डको स्ट्याटस चेक गर्नको लागि चाहिँ तलतिर एनआइडी कार्ड स्ट्याटस भनेको अप्सनमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यस प्रकारको इन्टरफेसमा चाहिँ यो गभर्नमेन्टको website Department of the National ID and Civil रजिस्ट्रेसन्सको site चाहिँ खुल्न जानेछ। अब तपाईलाई यहाँनिर चेक एनआइडी कार्ड स्ट्याटस भनिएको छ। यदि तपाईले राष्ट्रिय परिचयपत्र कार्डको लागि आवेदन दिँदाखेरि जुन आवेदन स्लिप तपाईलाई प्रदान गरिएको हुन्छ, त्यो आवेदन स्लिपमा भएको आवेदन नम्बर तपाईसँग छ भने रिक्वेस्ट नम्बर आरएसएन भनिएको छ, त्यो रिक्वेस्ट नम्बर राखेर पनि सजिलैसँगले चेक गर्न सक्नुहुनेछ। यदि तपाईसँग रिक्वेस्ट नम्बर छैन, हराइसक्नु भएको छ, तर मोबाइलमा चाहिँ तपाईलाई डोनी डिसिआरबाट एउटा एसएमएस आउँछ अलर्ट भनेर, त्यो एसएमएसमा चाहिँ तपाईलाई एनआइएन नम्बर अर्थात् नेसनल आइडेन्टिफिकेसन नम्बर प्रोभाइड गरिएको हुन्छ। 10 अङ्कको राष्ट्रिय परिचयपत्र कार्डको नम्बर तपाईलाई प्रदान गरेको छ, तर तपाईले चाहिँ आवेदन दिएको आवेदन स्लिप हराइसक्नु भएको छ भने तपाईले यो राष्ट्रिय परिचयपत्र कार्डको नम्बर राखेर पनि आफ्नो कार्डको स्ट्याटस चाहिँ चेक गर्न सक्नुहुनेछ। यो त भयो तपाईसँग यदि आवेदन नम्बर छ भने आफ्नो राष्ट्रिय परिचयपत्र कार्डको स्ट्याटस कसरी चेक गर्ने भन्ने सम्बन्धीको जानकारी। अब तपाईलाई म राष्ट्रिय परिचयपत्र कार्डका लागि आवेदन दिँदाखेरिको आवेदन स्लिप नभएको अवस्थामा र तपाईसँग राष्ट्रिय परिचयपत्र कार्डको नम्बर पनि नभएको अवस्थामा चाहिँ कसरी चेक गर्ने भनेर जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिले यहाँनिर कार्ड भनेर अप्सन देखाएको छ, यो कार्डमा क्लिक गर्नुहोला। कार्डमा क्लिक गरेपछि यस प्रकारको इन्टरफेसमा चाहिँ यो वेबसाइट सो हुनेछ। अब तपाईले find your national ID number भनेर यहाँनिर देखाएको छ। सबैभन्दा पहिले फुल नेम यहाँनिर नेपालीमा राख्न पर्ने हुन्छ। यदि तपाईको नाम चाहिँ अप्ठ्यारो छ र नेपालीमा राख्न असजिलो हुन्छ भने तपाईले इङ्ग्लिसमा पनि त्यो आफ्नो नामलाई चाहिँ फुल यहाँनिर राख्न सक्नुहुनेछ। र यस पछाडि डेट अफ बर्थ राख्न पर्नेछ। डेट अफ बर्थ राख्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको सबैभन्दा पहिले हामीले वर्ष राख्छौँ, वर्ष राखेपछि यहाँ महिना राख्छौँ र महिना राखेपछि दिन राख्छौँ। र यहाँनिर त्यस पछाडि तपाईले सिटिजनसिप इस्यु डेट भनेको छ, यसमा नागरिकता जारी भएको मिति चाहिँ राख्न पर्ने हुन्छ।
यति गरिसकेपछि तलतिर यो अप्सन्समा आएको क्याप्चा फिलअप गर्नुपर्ने हुन्छ। तपाईले यो क्याप्चा फिलअप गरेर चाहिँ सर्च गर्नुभयो भने राष्ट्रिय परिचयपत्र कार्डको स्ट्याटस र कार्ड चाहिँ देखाउनेछ। यदि तपाईले राष्ट्रिय परिचयपत्र कार्डको स्ट्याटसहरू चाहिँ देखाएन अर्थात् भेटेन भने चाहिँ तपाईले आफ्नो नजिकैको जिल्ला प्रशासन कार्यालयमा गएर सम्पर्क गर्नुपर्ने हुन्छ। तपाईको पहिले नै दिएको डाटाहरू चाहिँ हराएको पनि हुनसक्छ। धेरै डाटाहरू चाहिँ सुरुवाती चरणमा राष्ट्रिय परिचय पत्रको सुरुवाती चरणमा दिएका आवेदनहरू चाहिँ हराएको छ। त्यसैले यदि तपाईको हराएको छ र फेरि भर्नुपर्ने रहेछ भने फेरि भरेर तपाईले राष्ट्रिय परिचयपत्र कार्डको लागि नम्बर लिन सक्नुहुन्छ र कार्डको लागि आवेदन पनि दिन सक्नुहुनेछ। यदि हराएको छैन र तपाईले राष्ट्रिय परिचयपत्र कार्डको लागि आवेदन दिनुभएको लामो समय भइसकेको छ भने चाहिँ तपाईको यहाँनिर कार्डको विवरणहरू पनि देखाउनेछ। साथीहरू, सजिलैसँगले तपाईले चेक गर्न सक्नुहुनेछ। मैले योभन्दा अघिल्लो भिडियोमा पनि राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ यो आफ्नो नाम, नागरिकता जारी मितिबाट चाहिँ सजिलैसँगले चेक गरेर देखाइसकेको छु। तपाईले त्यो भिडियो पनि यो भिडियोको डिस्क्रिप्सन सेक्सनमा गएर हेर्न सक्नुहुनेछ। यो भिडियोमा यति नै। यस्तै जानकारीमूलक इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। भिडियो लामो हुने भएको कारणले मैले यहाँ कुनै पनि डाटाहरू चाहिँ फिलअप गरेन।